लु है साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ गौरी लिम्बू युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज नि न्यू भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँनिर आज बिहान बिहान चुल्हाबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ सोमबार हो, म चाहिँ यहाँ नुहाउनु पर्ने छ र अघि नै उठेर यहाँ पानी तताउँदैछु। पानी त के अघि मैले सब सरसफाइ बढार कुरा गरिसकेर यहाँ म चाहिँ पानी तताउँदैछु। अब चाहिँ म नुहाउनु पर्ने छ। यो चाहिँ भन्नुहुन्छ भने मेरो पूजाको थाली हो। यो चाहिँ अहिले म नुहाइसकेर मात्रै के भन्छ सफा गर्छु। यसलाई एकछिन यहीँ राखिदिन्छु। उज्यालो नै भइसक्यो, किरा कराउँदै रहेछ बाहिर, छाङछुङ पो भइसकेछ त। यहाँदेखि मैले अघि बढार कुरार गरिसकेको हाम्रो टोल। ल साथीहरू, मेरो चाहिँ यहाँ पानी पनि तात्यो कि अब म चाहिँ ओके साह्रो धुवा आयो आम्मामामा। लु यो चाहिँ सुँगुरको चारो। आम्मामामा, धुवाले त मारिगयो त भने। लु है साथीहरू, यहाँ मैले चाहिँ पानी रेडी गरेँ। अब नुहाइसक्छु अनि फेरि भेट्छु ल। लु है साथीहरू, म चाहिँ नुहाइसकेँ। यहाँ अब यो पूजाको सामान मस्काउनु पर्ने छ क्या। ल कति छिटो भइहाल्यो, पानी नै पानी भएन होला। पानी नआएर हाम्रोमा त यस्तो रिस उठ्ने गरी भर्खर आयो। ल यो कुखुरा। ल साथीहरू, के भन्छ यहाँनिर चाहिँ मैले हाम्रो मामाको छोरा बुहारीलाई खाना खानु बोलाएको थिएँ कि उनीहरू चाहिँ नआउने भए। अनि म चाहिँ अब के भन्छ अघि मासु लिनु जानु पऱ्यो भन्दै थिएँ, तर उनीहरू नआउने पऱ्यो। अनि अब चाहिँ म मासु पनि ल्याउँदिनँ, किनभने तल उनीहरूकोमा यहाँ हाम्रो नजिकै हो नि त मामा ल। अनि उनीहरूकोमै अब अस्ति बहिनी पनि उता उसको माइत गएको थियो, अनि हिजो अस्ति मात्र आयो। अनि आजै उनीहरू चाहिँ उता काठमाडौँ फर्किहाल्ने। अनि उनीहरूकोमै तल कुखुरा मारेर मासु पकाएर भात उतै खाना खाएर मात्रै आउने अरे। अनि त्यही भएर अब यहाँ म चाहिँ यहाँ हाम्रो घरकै लागि मात्रै खाना बसाउनु पर्ने छ। हिजोकै भात टन्नै छ, त्यही भात। अनि अब तिहुन मात्रै पकाउनु पर्ने छ। अनि उयो हाम्रो मामाको छोरा यहाँदेखि हाम्रो मामाको छोरा हो, अनि उतादेखि पनि फेरि मेरो मामाकै छोरी ल्याएको हो मामाको छोराले चाहिँ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ यहाँ हाम्रै लागि खानाहरू पकाउनु पर्नेछ। आज चाहिँ साथीहरू के भन्छ गुन्द्रुक र आलुको तिहुन पकाइदिनु पर्यो। गुन्द्रुक नखाएको धेरै भयो, दसैँदेखि नै नखाएको होला हौ। आज पानी अघि मरेको थियो, पानी नै फेरि आएछ, पानी थापिराख्नु पर्यो।
किन आज फेरि डबल? अघि हाम्रोमा चाहिँ पानी आएको थियो कि मरिसकेर फेरि आएछ पानी। आज अलिक ढिलो नै आएको थियो पानी। माथिको ड्रममा पो लाउनु पर्छ, अब माथि पानी नै छैन रहेछ। रोक एकछिन। माथि कोठामा नि एउटा अब्जलले लगेको बोतल थियो पानी खानुलाई, ले न त्यो थाप्नु। पानी माथि चढाइदियो, माथि नै थापेर ले ल।
म यति राखी गरेँ होइन, तल पनि गरेँ। बाख्रा पनि आएको छ, किन भनेको? कुखुरा।
लु है साथीहरू, यहाँ आज चाहिँ आलु र गुन्द्रुकमा झोल लाएर खानु आँटेको। पाहुना नि नआउने भएर आउनु त आउँछन्, भरे खाना खाएर मात्रै आउने भए। यतैबाट गाडी चढेर जान्छन्। अथमा काले दाइ। लु है साथीहरू, यहाँ चाहिँ अन्डा पाक्दैछ। यहाँ मैले सबै तरकारी पनि रेडी पारेँ। अब यिनीहरूलाई चाहिँ म भात दिइहाल्नु पऱ्यो। 9:30 भइसकेछ। लु यहाँ चाहिँ मैले खाना रेडी पारेँ। यो चाहिँ मेरो छोरालाई, यो चाहिँ मेरो देवर बाबुलाई, देवर मामाको छोरालाई, यो चाहिँ मेरो छोराको। अविरल आऊ आऊ हात धोएर। ल दुईजना चाहिँ भात खान सुरु गरे। सबिनालाई त फेरि यस्तो मोबाइल चाहिन्छ नि, भ्याकेसन चाहिँ कहिले यसले सक्छ म विचार गर्दैछु।
कहिलेसम्म सक्नुपर्ने भयो? पर्सिसम्म?
अँ पर्सिदेखि त स्कुल लाग्ने नि। यहाँ चाहिँ हाम्रो कान्छा मामाको छोरा अविरल लिम्बू, यता चाहिँ मेरो छोरा। अब फुपू कहाँ गयो, विमले कहाँ गयो? विमल आएको छन् हाम्रो आमा पनि। आयो फुपू, आयो फुपू।
को आयो?
लु है साथीहरू, भात खायो है। यहाँ हाम्रोमा चाहिँ बेला बेला यस्तै हुन्छ।
खोलाको मान्छेको अनुहार पो हुनुपर्छ नि।
जसले जे भने नि साथी हो, भात खानु चाहिँ छोड्नु हुँदैन है फेरि।
भात त अहिले खानु कसले नखाने चाहिँ कसले भन्छ? हो, भात खानै छुट्यो हो। अहिले त्यो चाहिँ अब।
आज त गुन्द्रुक र भात पनि कस्तो मिठो भयो हो।
यहाँ हाम्रा पाहुनाहरू नि आइपुगेछन्। ल के हो त्यो यताउतै
यहाँ चाहिँ यस्तो छ कोसेली खुर्सानी।
किन हाँसेको त चाहिँ? यहाँ सासूबारे अघिदेखि लाप्पा पर्दैछौँ बाँध्दैछौँ।
यहाँ लु है हाम्रा पाहुना पातहरू लागे अब।
ल भाउजू राम्रोसँग बस्नु है।
ल ल
हामी पनि आउँछु म।
लु जाऊ ल भूमिका, नानीको पैसा राख्यौ? झार छ है। लु जाऊ ल भूमिका, मसुदी पाउँदा पठाउँछु ल जा।
पछि वैशाखमा आउँछु।
है
केही बिर्स्यौ होला नि होइन?
नानीको जुत्ता पनि लाग्यो है। आइज हिँड्दै जाउँ हामी।
नानी बस
दिपक दिपक ल ऊ धेरै छैन ल
लाठीहरू त हिँड्न
बाई बाई नानीमा।
बाई राम्रो पढ्नु
लु जाऊ है भूमिका।
ल ल ल बाई।
ल बाई। ल ल बाई बाई। गयो लु सबैजना काठमाडौँवासी। लु मैले चाहिँ यहाँनिर अघि बिहानको लुगा पनि धोएको थिइनँ, भर्खर धोइसकेँ, कति बजिसक्यो। धन्दा मन्दा बढार कुढार गरिसकेर यी भर्खर लुगा धोइसक्यो। यसलाई चाहिँ उसको सक्स धुनु लाग्यो, कहिल्यैदेखि कुहाएर राखेको थियो, बल्ल बल्ल यसको आज सक्स धुने दिन आउँदैछ। यता हेर त, कोसँग बोल्दैथ्यो हो बिरल? आइया
ठिक छैन नि त, आफू के गर्ने हो नि त, ठिक छैन। दिनु पाउँदैन, किन दिनु पाउँदैन? दिनु पाइहाल्छ नि त्यो त। त्यो त अनि दिएपछि त हुन्छै हुन्छ नि फेरि। हुँदैन होला त्यो हुन्छ हुन्छ क्या।
हेर्नु न, उही यहाँ आज पनि 2 बजिसक्यो भर्खर यहाँ अब तान बन्नु बस्नु आँटेको। त्यही हो साथीहरू, म चाहिँ त्यस्तो राम्रो स्पेसलवाला भिडियो चाहिँ खासै केही बनाउँदिनँ। अब काहीँ गयो भने त काहीँको भिडियो ल्याइहाल्छु। अब घरमै बसेपछि त म घरकै भिडियो यता त्यता गरेको भिडियो बनाएर लाउने गर्छु। अनि त्यस्तो मेरो भिडियो चाहिँ खतरा स्पेसलवाला चाहिँ खासै केही पनि हुँदैन। अनि आज पनि त्यही हो, उता काठमाडौँबाट चाहिँ बहिनी भाइहरू सबै आएको थियो। अनि आज चाहिँ उनीहरू पनि फर्किसके काठमाडौँवासीहरू। अनि अब चाहिँ यहाँ म उनीहरूलाई बिदा गरिवरी धन्दा मन्दा गरिसकेर अनि लुगा धोएर भर्खर यहाँ 2 बजिसक्यो, तान बुन्नु बस्नु आँटेको। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब म भरे एकैताल भेट्छु। यहाँनिर यो मोबाइल चाहिँ चार्जमा राख्छु। अब यहाँनिर छ मेरो साथी, यसलाई ब्लुटुथ कनेक्ट गर्ने अनि त्यहाँदेखि गीत बजाउँदै काम गर्छु म चाहिँ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल साथी, एक चरण तपाईँहरूलाई मेरो तान पनि देखायो। मैले चाहिँ आज यति बुनेँ। अब चाहिँ रात पऱ्यो, फेरि भात पकाउने बेला भयो। अनि भात पकाउनु झर्ने बेला भयो। रात त खासै परेको छैन, उज्यालै छ। यहाँ तानमा चाहिँ कालो देखिन्छ र मैले यो लाइट बालेर भिडियो बनाएको।
ल साथीहरू, आज चाहिँ म छिटै झरेर खाना पकाउनु आँटेको, किनभने ल मैले चाहिँ यहाँनिर खाना पसाएँ अनि यहाँ दाल भिजाएको छु। यहाँ चाहिँ न्युटेला, यहाँ हामी चाहिँ दुईजना मात्रै छौँ। मेरो छोराले चाहिँ न्युटेला खाँदैन, हाम्रो आमा र म मात्रै, अनि दुईजनालाई यतिले पुग्छ। आज चाहिँ हामी तिनजना मात्रै छौँ। अनि यहाँ मुसुरी दाल भिजाएको छु। अब खाना नि उब्लिँदैछ। अब यो म दाल बसाइहाल्छु। आज म चाहिँ अघिदेखि पानी नै खाएको छुइनँ कि, उभिएर पानी नखानु भन्छ नि, के भन्नु, बेला बेला बस्ने नै टाइम हुँदैन। ल यहाँनिर चाहिँ दाल पनि पाक्यो, यहाँ तरकारी पनि पाक्यो, सबै रेडी भयो। अब चाहिँ हामी भात खानुपर्ने हुन्छ। डढेछ पो ला, हुन्छ तर यहाँ भात पनि पाक्यो। ल साथीहरू, आज चाहिँ म भात खाएको भिडियो चाहिँ बनाउँदिनँ, किनभने हाम्रो दाल तरकारी भात सबै रेडी भइसक्यो। अब चाहिँ हामी भात खानुपर्ने हुन्छ। अनि आज चाहिँ के भन्छ उयो अब छ्यामाको छोरा नि दसैँमा घर आएको थियो नि त, अनि ऊ आइरहेको थियो हाम्रोमा। आज चाहिँ छ्यामाको छोरा अनि मामाको छोरा बुहारी सबैजना उनीहरू पनि गइसके। अनि आज चाहिँ हामी तिनजना मात्रै छौँ। अनि छ्यामाको छोरा नि यहीँ आइरहेको थियो, अनि यहाँ हाम्रोमै बेला बेला सुत्थ्यो भाइ, यहीँ छ्यामा हामी नजिकै बस्छौँ नि त। अनि उनीहरू पनि गए। अनि आज चाहिँ हामी तिनजना मात्रै छौँ। अनि कान्छा मामाको छोरा नि हिजो आएको थियो, ऊ पनि अघि गयो, ऊ चाहिँ तल घरमा साब्ला गाउँमा। अनि आज चाहिँ हामी तिनजना मात्रै छौँ। अनि त्यही हो, म चाहिँ बिहानदेखि बेलुकासम्म जहिले पनि भिडियो स्टार्ट गर्छु, अनि त्यहाँदेखि बेलुकासम्मको भ्लग भिडियो बनाउँछु। अनि त्यहाँदेखि त्यो भिडियोलाई चाहिँ म जहिले बेलुकै एडिट गरेर रेडी पारिराख्छु। अनि त्यसको भोलिपल्ट 7 बजी लाउँछु, अनि 7 बजी भएन भने 7:30 बजी। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। अनि जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनु भएको हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यति नै। अनि हिजो बेलुका पनि म भिडियो एडिट गर्दा गर्दा यत्तिकै निन्द्रा लागेर त के म सुती सुती खाटमा सुती सुती भिडियो एडिट गर्दै थिएँ। अनि म चाहिँ निदाएछु, मोबाइल रङ्ग भुइँमा झर्दा मात्रै थाहा पाएँ। अनि निन्द्रा बेसी लागेर क्या, अब म यहाँनिर हामी खाना खाइसक्छौँ नि, अनि एकछिन फेरि तान बुन्नु जान्छु। अनि तान बुनेर झरेर भरे मात्रै म चाहिँ भिडियो एडिट गर्छु। त्यही भएर निन्द्रा लाग्ने बित्तिकै झपझपी निन्द्रा लाग्छ, अनि त्यतिखेर भिडियो एडिट गरिरहेको हुन्छ। अनि ड्वाङ्गै हिजो नि मोबाइल खस्दा मात्र भएर झसङ्ग भएर टिपेर फेरि एडिट गरेँ। अनि आज पनि त्यही हो साथीहरू, अब हामी चाहिँ खाना खाइसकेर माथि म चाहिँ एकछिन तान बुन्नु जान्छु, अनि झरेर मात्रै भिडियो एडिट गर्छु। अनि मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल राम्रो केही हुँदैन, म चाहिँ जे छ त्यही भिडियो बनाएर लाउने गर्छु। मेरो चाहिँ डेली लाइफ बिहानदेखि बेलुकासम्म के कसो चल्छ त्यसलाई नै म चाहिँ भिडियोमा क्याप्चर गरेर लाउने गर्छु। अनि आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई, सेवारो।